केपी ओली अब कहिले पनि प्रधानमन्त्री बन्दैनन् भनेर ठोक्का गरेर भन्नुभएको छ। आज पनि त्यो भनाइमा अडिग हुनुहुन्छ?
पूर्ण अडिग छु। त्यो अडिग मात्र हो र थप कुरा म गरौँ।
प्लिज।
यो अबको चुनावमा अस्तित्व लोकल चुनाव भएर केपी ओलीको त्यति भए नि इज्जत रह्यो। अबको चुनावमा त्यो इज्जत राख्ने ओलीले सक्दैन। ओलीले अझ अझ क्षति हुने
स्थानीय निर्वाचनको जति पनि इज्जत केपी ओलीको रहँदैन, अब
रहँदैन। केपी ओली र प्रचण्ड प्रधानमन्त्री अब हुनु भने उस्तै उस्तै हो। बरु 5 वर्ष चलाउन नसके बिचमा एउटा कुनै होइन विघ्न आउन सक्ला, काङ्ग्रेस बाहेकको अर्को प्रधानमन्त्री हुने चाहिँ सम्भावना कम
सम्भावनै छैन यत्रो गठबन्धन हुँदा पनि।
कम छ।
त्यसो भए नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ, नेकपा एमाले दोस्रो पार्टी बन्छ।
माओवादी तेस्रो पार्टी बन्छ।
मङ्सिर 4 गते जुन चुनाव तय गरिएको छ नि, चुनावको मिति शुभ हो कि अशुभ हो होइन?
असाध्य शुभ पनि होइन यो, असाध्य अशुभ पनि होइन। चुनाव रोकिन्छ कि भन्ने केही त्यस्तो आशंका बढ्न सक्छ। बिचमा केही त्यस्तो विघ्न बाधा
चुनाव अगाडि केही त्यस्तो विघ्न बाधाहरू आउन सक्छ?
चुनाव अगाडि माधव नेपाललाई त होइन चुनावमा पनि होइन मुस्किल पर्छ।
उनी आफैले चुनाव जित्न पनि माधव नेपाललाई स्वतन्त्रको लहरै आउँछ भनेर पनि मसँग बोल्नु भएको थियो होइन?
माधव नेपाल हो, मैले स्वतन्त्रको त
अझ सङ्ख्या पनि मलाई भन्नुभयो जस्तो लाग्छ।
हो सङ्ख्या नि भनेको थिएँ मैले होइन, 50को हाराहारीमा आउन सक्छन् भनेको थिएँ। त्यसमा अझ बढोत्तरी हुन्छ, घट्दैन।
हो र भने। दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
अब फेरि सङ्घ र प्रदेशको निर्वाचन मिति तय भएको छ मङ्सिर 4 गते। योभन्दा अगाडि पनि हामीले धेरै पटक विशेष गरी नेपालको राजनीतिलाई लिएर विभिन्न भविष्यवाणी टिका टिप्पणी होइन गरेका थियौँ। यहाँसँग गरेका मैले धेरै ज्योतिषहरूसँग कुराकानी गरेँ, धेरै ज्योतिषहरूको अन्तर्वार्ता पनि हेरेँ। यहाँसँग गरेका धेरै कुराकानीहरू परिपक्व र कतिपय नभनौँ अधिकांश मिलेका छन्। त्यो ज्योतिष विज्ञान मात्रै हो कि यहाँको राजनीतिक विश्लेषण पनि हो?
यसमा मैले विश्लेषण गर्दा त ज्योतिषबाटै गर्छु। अब राजनीतिक उसलाई होइन विश्लेषण गर्दा ज्योतिषी अब एउटा आफू ज्योतिष भएको हुनाले ग्रहको आङ्कलन त मैले दिनदिनै गरेको हुन्छु होइन। अब त्यसको हिसाबले नै मैले अन्य मान्छेको बारेमा बताउने हो।
मङ्सिर 4 गते जुन चुनाव तय गरिएको छ नि, चुनावको मिति, यो शुभ हो कि अशुभ हो होइन? कतिपयले शुभ पनि भनेका छन्, कतिपयले अशुभ पनि भनेका छन्।
होइन नि, यो असाध्य शुभ पनि होइन, यो असाध्य अशुभ पनि होइन होइन। यसले गर्दाखेरि यो चुनावमा तपाईँको चाहिँ यो के छ भन्दाखेरि अब जुन मितिमा अस्ति घोषणा भयो नि होइन, यो चाहिँ बिचमा चुनाव रोकिन्छ कि भन्ने केही त्यस्तो आशंका बढ्न सक्छ।
मतलब मङ्सिर 4 गते चुनाव नहुन सक्छ?
होइन, नहुन्छ भन्ने आशंका बढाउँछ यसले होइन। र यो टाइमलाई असाध्यै राम्रो रूपमा लिँदैन होइन। अब खराब गर्नै नहुने पनि छैन होइन, गर्नै नहुने पनि छैन, राम्रो रूपमा नि यसलाई असाध्यै राम्रो रूपमा लिन्न। बिचमा केही त्यस्तो विघ्न होइन बाधा होइन चाहिँ आउन सक्छ कि भन्ने अलिकता आशंका छ।
चुनाव अगाडि केही त्यस्तो विघ्न बाधाहरू आउन सक्छ,
चुनाव अगाडि त्यो विघ्न बाधा आउन सक्छ। तर त्यो विघ्न बाधाले चुनावै सर्छ भन्ने होइन, चुनाव अलिक मुस्किलमा गर्नुपर्ने हुन्छ।
चुनाव सर्न सक्छ त्यसो भए? ओके, अब मैसँगको अन्तर्वार्तामा यहाँले केपी ओली अब कहिले पनि प्रधानमन्त्री बन्दैनन् भनेर ठोक्का गरेर भन्नुभएको छ। आज पनि त्यो भनाइमा अडिग हुनुहुन्छ?
पूर्ण अडिग छु। त्यो अडिग मात्र हो र थप कुरा म गरौँ।
प्लिज।
यो अबको चुनावमा अस्तित्व लोकल चुनाव भएर केपी ओलीको त्यति भए नि इज्जत रह्यो। अबको चुनावमा त्यो इज्जत राख्ने ओलीले सक्दैन। ओलीले अझ अझ क्षति हुने
स्थानीय निर्वाचनको जति पनि इज्जत केपी ओलीको रहँदैन, अब एमाले त्यति त्यो साख जोगाउँदैन।
रहँदैन। होइन होइन, अझ जोगाउँदैन, क्षति गर्छ यसमा। किनभने लोकल भने बढी अर्कै हो, यो राष्ट्रिय लेभलको चुनाव अर्कै हो होइन।
यसमा केपी ओलीलाई चाहिँ उनी अहिले पनि म दुई तिहाई ल्याउँछु, मैले भ्याउने भनेर हिँडेका छन् होइन। मैले चाहिँ के देख्छु भने उनको बोली उल्टो हुन्छ। पहिला पनि उनको बोली उल्टो भयो होइन, पहिला पनि उल्टो बोली उल्टो भयो, किनभने उनले धेरै कुरा बोले त्यसमा होइन। ए सब हामी भ्याउने हो, हाम्रो अगाडि यी सब दल के होइन, यी पाँच दल मात्रै होइन सबै मिलेर आयो भने होइन म भ्याउँछु भनेको थियो, त्यो ठ्याक्कै उल्टो पर्यो। अबको चुनावमा त उसलाई चाहिँ असाध्यै नोक्सान पनि देख्छु म।
त्यसो भए केपी ओली अब कहिले पनि नेपालको प्रधानमन्त्री बन्दैनन्,
प्रधानमन्त्री बन्ने उनको अब त्यो चाहिँ अध्याय नै गयो, त्यो समाप्त भयो।
अध्याय नै गयो। अब कतिपयले
उनलाई के भयो भने मैले अहिले छ नि जस्तो प्रचण्ड अब फेरि प्रधानमन्त्री बन्छु भन्छन् नि होइन, उनले पनि सहज रूपमा प्रधानमन्त्री बन्ने योग मैले प्रचण्डको पनि देख्दिनँ होइन।
तर अस्ति त भारतलाई खुसी पारे पछाडि अथवा भारत गएर आए पछाडि त अब देशको होइन जिम्मा माओवादीले लिन्छ अथवा देश माओवादीले हाँक्छ भनेर बोल्न थालिसके।
होइन बोल्न थाल्यो होला नि, तर त्यो सम्भव छैन होइन। किनभने जस्तो केपी ओली र प्रचण्ड प्रधानमन्त्री अब हुनु भने उस्तै उस्तै भयो, उस्तै उस्तै
उस्तै उस्तै हो। प्रचण्डले त अनि नागरिकता विधेयक पास गरेर इन्डियालाई खुसी बनाए, अब प्रधानमन्त्री बन्छन् पक्का हो भन्दैछन् त फेरि कति मान्छे।
होइन। हेर्नुहोस्, इन्डियालाई यहाँ के छ भन्दाखेरि नि, इन्डियालाई खुसी पार्दा पनि होइन आफ्नो जोग राम्रो भएन भने त्यो जान्छ होइन। र यिनले चाहिँ त्यो यिनले खुसी पार्ने भनेको कुरा होइन, इन्डियाको अहिले चाहिँ अहिलेको त्यो भाजपा होइन वास्तविक भन्यो भने कम्युनिस्टहरूसँग त्यति खुसी नै छैन,
भाजपा ए खुसी छैन कम्युनिस्टहरूसँग।
छैन।
अर्को एउटा कुरा के आयो भने नि यो बिचमा आलो पालो प्रधानमन्त्रीको कुरो आयो।
हजुर,
अब तपाईँले पनि शेरबहादुर देउवा 7 पटक प्रधानमन्त्री बन्छन् भन्नुभएको थियो। अलिकति उमेरले पनि उनलाई साथ नदिया हो कि स्वास्थ्यले पनि साथ नदिया हो कि जस्तो देखिएको छ। अबको इलेक्सन पछाडि देखिएका प्रमुख क्यान्डिडेट भनेको शेरबहादुर देउवा नै हुनुहुन्छ होइन। तर भारतमा गएर कस्तो किसिमको सहमति भयो भने शेरबहादुर चाहिँ राष्ट्रपति बन्ने र आर्जु देउवा चाहिँ प्रधानमन्त्री बन्ने र प्रचण्डसँग आलो पालो प्रधानमन्त्री सेयरिङ गर्ने भन्ने कुरा पो सुन्नमा आएको थियो होइन। त्यो सम्भव छ? मतलब शेरबहादुर देउवाको योग अझै बलियो छ 7 पटक प्रधानमन्त्री हुने, अझै 2 पटक प्रधानमन्त्री हुने?
हेर्नुहोस्, अब सातपल्टमा पछि त्यस्तै परिस्थिति भयो भने फेरि होइन अब देउवाकै योग आउँछ अहिले पनि, अहिले बलियो देउवै छन् होइन यो अरूभन्दा। र मलाई के लाग्छ भने यो आलो पालो भन्ने कुरा चाहिँ मैले अहिले सम्भव देख्दिनँ।
5 वर्ष काङ्ग्रेसले चलाउँछ,
बरु 5 वर्ष चलाउन नसके बिचमा एउटा कुनै होइन विघ्न आउन सक्ला, काङ्ग्रेस बाहेकको अर्को प्रधानमन्त्री हुने चाहिँ सम्भावना कम
सम्भावनै छैन। यत्रो गठबन्धन हुँदा पनि गठबन्धनले नि त भाग खोज्ला नि त प्रधानमन्त्रीमा।
कम छ। होइन, गठबन्धनले भाग खोज्न चाहिँ गठबन्धनको सिट पनि त त्यसरी आएको हुनु पर्यो नि, त्यसरी गठबन्धनको सिट आउँदैन।
त्यसो भए नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ, नेकपा एमाले दोस्रो पार्टी बन्छ।
माओवादी तेस्रो पार्टी बन्छ। अब तेस्रो पार्टी भने पनि सङ्ख्याको कुरा आउँछ नि त होइन। अब एमालेसँग लगत्तै ऊ आउन सक्दैन, धेरै पछि आउँछ के सिट सङ्ख्यामा।
ए मतलब एमालेसँग मिलेर पनि सरकार बनाउन असक्षम हुन्छन्।
अब अहिले उनीहरू एमालेसँग मिलेरै पनि केपी ओलीको बन्ने यो अहिले छैन। किनभने त्यो किन नभएको भने उनले आफ्नो बनेको योगलाई आफैले भङ्ग गरे होइन। जस्तो हो प्रचण्डले त्यो चाहिँ नि त्यो कटुवाल काण्डमा बनिराखेको प्रधानमन्त्रीको आफैले भङ्ग गरे नि। अब उनले जति कल्पना गरे पनि, जति जो जहाँसँग सम्झौता गरे पनि, जसको चाहिँ होइन के अरे चाहिँ ऊ लिए पनि सहयोग पाउँछु भन्ने आशा गरे पनि होइन, त्यो उनलाई अहिले प्राप्त हुँदैन। उनले अझ केही कुरामा खरो उत्रिएर होइन उनीहरूको अझ उनले सेवा गर्नुपर्छ।
प्रचण्डले भनेपछि माधव नेपाल र बाबुराम भट्टराईको त कुरै नगरौँ।
त्यो त कुरै आउँदैन उनीहरूको। माधव नेपालको त्यो मात्रै होइन, माधव नेपाललाई त होइन चुनावमा पनि होइन मुस्किल पर्छ।
उनी आफैलाई चुनाव जित्न पनि माधव नेपाललाई।
माधव नेपाल।
अब कतिपयले त केपी ओलीलाई पनि हराउँछौँ हामी चुनावमा भनिरहेछन्, केपी ओलीको चाहिँ कस्तो छ?
केपी ओलीलाई चाहिँ चुनावमा हार्छ नि भन्दिनँ म, होइन। अब मुस्किल मुस्किलबाट आउँछन्, धेरै भोटले जित्दैनन्, होइन। केपी ओली चाहिँ यो चुनावमा हार्छ नै भन्ने लाग्दैन मलाई।
त्यसो भए माधव नेपाल चाहिँ हार्छन् चुनावमा?
माधव नेपालको चाहिँ नि हार्ने आशंका देखिन्छ।
कुण्डली हेरेर भन्नुभयो हो यार माधव नेपालको?
अब शेरबहादुर देउवा चाहिँ चुनाव हार्दैन।
प्रचण्डले
प्रचण्ड पनि होइन, प्रचण्ड र ओलीको अघि मैले भने प्रधानमन्त्री बन्नमा जस्तो उस्तै उस्तै हो भने जस्तो यो चुनाव आउने भने दुइटालाई मुस्किल मुस्किलसँग आउँछ।
चुनावमा पनि शेरबहादुर देउवाको चाहिँ सहजै विजय हुन्छ।
सहजै छ।
नेपाल त गाह्रो शेरबहादुर देउवालाई पनि छ नि, किनभने नयाँ आछन् युवा
ए तिनीहरूले के गर्छन्?
केही गर्दैन।
त्यो पुरा सहरी एरिया भएको भए होइन अलि असर गर्थ्यो, त्यो ग्रामीण एरियामा त्यति असर गर्दैन।
यो बिचमा जस्तो अब यो एकचोटि निर्वाचन भए पश्चात चाहिँ कुनै किसिमको राजनैतिक दुर्घटना हुनसक्छ भन्नुभएको थियो होइन यहाँले 80 साल पछाडि, त्यो सम्भावना अझै जिउका त्यो छ कि त्यो हटेर गयो?
हो हो हो, त्यो छ, त्यो हट्या छैन, त्यो हट्या छैन। यसपालि यो चुनाव उठ्ने क्यान्डिडेटहरू पनि असाध्यै अलोकप्रिय हुन्छन् के, यिनीहरूले राम्रो क्यान्डिडेट दिन सकेनन् भने होइन पार्टीलाई चाहिँ नोक्सानै हुन्छ। पार्टीको उम्मेदवारहरूलाई चाहिँ नि ठाउँ ठाउँमा होइन नोक्सानै हुन्छ। यिनीहरू राम्रो क्यान्डिडेट बदनाम भएका मान्छेहरू यसपालि चुनावमा आउनलाई मुस्किल छ।
बदनाम भएकाहरू। तपाईँले स्वतन्त्रको लहरै आउँछ भनेर पनि मसँग बोल्नु भएको थियो होइन, अझ सङ्ख्या पनि मलाई भन्नुभयो जस्तो लाग्छ।
हो, मैले स्वतन्त्रको त हो सङ्ख्या नि भनेको थिएँ मैले होइन, 50को हाराहारीमा आउन सक्छन् भनेको थिएँ। त्यसमा अझ बढोत्तरी हुन्छ, घट्दैन।
हो र भने होइन, अहिलेको माहौल हेर्दाखेरि त तपाईँको भनौँ न सांसदहरू छन् नि, उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो प्रभुत्व जमाउनको लागि र चुनाव जित्नको लागि साम दाम दण्डभेद उस्तै परे होइन, उस्तै परे जे गर्न पनि तयार छन्, तर पनि आउँछन् त स्वतन्त्रहरू।
हो, सबै गर्छ। हो, होइन, स्वतन्त्रहरू चाहिँ नि के हुन्छ भने नि, स्वतन्त्रहरू चाहिँ अब यो उठ्नेको सङ्ख्या त 50भन्दा माथि हुन्छ होइन।
अब उठ्ने त एउटै, अब तपाईँको गगन थापाकै क्षेत्रमा 17 जनाभन्दा बेसी भइसक्यो भन्ने सुने मैले, गगन थापाको मात्रै क्षेत्रमा।
अब त्यस्तो भयो भने त फेरि यिनीहरूले जित्न मुस्किल परिहाल्छ नि। दिने नि कसलाई दिने उनीहरू?
त्यही त।
त्यो चाहिँ के छ भनेदेखि एउटा होइन प्राय एउटै आयो भने त्यसले चाहिँ काम गर्छ, त्यो धेरै आएर काम गर्दैन।
त्यसै 50 जना जति स्वतन्त्र युवाहरू संसद भवनभित्र छिर्छन्।
50जना होइन, मैले चाहिँ के छ भने नि देशभरबाट होइन लगभग 25को सङ्ख्यामा चाहिँ आउन सक्छन् कि भन्ने लक्षण देखिन्छ।
संसद भवनभित्र सांसद बनेर। त्यसो भए एमाले कति सिट जित्ला त? एमाले दोस्रो पार्टी बन्छ त भन्नुभयो होइन, तर स्थानीय निर्वाचन जति पनि हुँदैन भनेपछि त लज्जास्पदै भयो नि,
धेरै तल आउँछ नि,
धेरै तल आउँछ। 50 पनि कटाउँदैन त्यसो, 50 कटाउँछ,
50 कटाउँछ, 100 कटाउन गाह्रो हुन्छ,
100 कटाउँदैन। 100 कटायो भने त ठुलो दलै भइहाल्यो नि।
100 कटाउँदैन। त्यो भने होइन, यिनीहरूको छ नि 50 भनौँ न, एमाले चाहिँ अब 50को हाराहारी भनौँ कि 50भन्दा अलिकता माथि नै जान्छ, तर ऊ पहिलो पार्टी भएर आउँदैन, उसको प्रधानमन्त्री बन्दैन।
त्यसो माओवादीले त धेरै कम पो ल्याउने भयो त होइन,
माओवादीले पनि जति माओवादी लोकप्रिय छैन,
20 पनि नकटाउने भयो। त्यसो माओवादीले 20 पनि नकटाउने भयो,
20 कटाउला, 30 कटाउँदैन।
20 कटाउँदैन, 30 कटाउँदैन सङ्ख्या
त्यसले 30 कटाउँदैन, यसले चाहिँ 60 कटाउँदैन।
एमाले। प्रत्यक्ष र समानुपातिक दुइटै गरेर होइन त?
अब समानुपातिक र ऊ चाहिँ गर्दाखेरि नि जम्मा हाम्रो कति सिट सङ्ख्या
165 प्रत्यक्ष भयो, बाँकी 110 समानुपातिको भयो। 165 भनेपछि 275 टोटल। 30 र 60को जुन आँकडा दिनुभएको छ नि, प्रत्यक्ष मात्रै हो, दुइटै जोडेर त होइन।
होइन, मैले त यो अहिले त प्रत्यक्षकै कुरा गरेको हो। होइन,
ओके, अर्को एउटा कुरा के भन्नुभयो मलाई एकजना ज्योतिषले भने, यहाँ नेताहरूको मात्रै आफ्नो ग्रहदशा राम्रो भएर हुँदैन, विदेशी ग्रहदशा पनि राम्रो हुनुपर्छ होइन। यहाँ उनीहरूको ग्रहदशा जतिसुकै राम्रो भयो भने विदेशी ग्रहदशा चाहिँ नराम्रो भयो भने बिग्रिन्छ भन्नुहुन्छ है।
त्यो त गलत कुरा हो होइन,
तपाईँले चाहिँ अघि फेरि अलिक फरक कुरा गर्नुभयो।
त्यो गलत कुरा हो। हेरिन्छ यिनीहरूको ग्रहदशा राम्रो नभएपछि विदेशी सहयोग यिनीहरूलाई त्यति राम्रो प्राप्त हुँदैन।
हजुर। ए, त्यो विदेशी ग्रहदशा राम्रो हुनु पनि आफ्नो ग्रहदशा राम्रो हुनु पर्यो।
आफ्नो ग्रहदशा भने विदेशी सहयोग यिनीहरूलाई अलि राम्रो प्राप्त हुन्छ होइन। अब त्यसले गर्दा बरु विदेशी सहयोग अरू काङ्ग्रेसलाई अलि जुट्न सक्छ, यिनीहरूलाई त्यस रूपले जुट्दैन।
अब यहाँको अन्तर्वार्ता होइन मैले अपलोड गर्ने बित्तिकै प्रायः जसो जहिले पनि फोन आइहाल्छ क्या, तपाईँको नम्बर दिनुहोस् नम्बर दिनुहोस् भनेर। अस्तिको पटक पनि धेरैजनाले फोन गर्नुभएको थियो।
हजुर।
अहिले अमेरिकादेखि होइन भनौँ न युरोपदेखि थुप्रै व्यक्तिहरू चाहिँ यो निर्वाचन लक्षित गरेर निर्वाचनमा हामी उठ्छौँ भनेर आउनुभएको रहेछ। धेरैजना चाहिँ ज्योतिष हेराएरै आउनुभएको रहेछ कि तपाईँका चाहिँ हेराउन आइपुग्नु भएको छ कि छैन, म राजनीतिमा सफल हुन्छु कि हुन्न भनेर।
ए होइन, मलाई दुई चारजनाले सोधेका छन्।
होइन, जित्ने योग लिएर आएका छन् कि नजित्ने?
अब मैले त्यो आउनेले चाहिँ उठ्नेले हराउन सक्ने योग चाहिँ देख्ने, मैले आफैले जितेर आउनु चाहिँ अलिक गाह्रो छ।
त्यो कतिको फरक पर्छ भनौँ न। अब जस्तो कतिले के भन्नुभयो भने प्रतिद्वन्द्वीको ग्रह र आफ्नो ग्रह, जस्तो केपी ओलीको मात्रै ग्रह बलियो, केपी ओलीको ग्रह राम्रो भएर भएन होइन। अब कतिले तपाईँले पनि भन्नुभएको छ राजेन्द्र लिङ्गदेनको ग्रह राम्रो छ भन्नुभएको छैन। अब राजेन्द्र लिङ्गदेनको ग्रह मात्रै राम्रो भएर भएन, त्योभन्दा बलियो केपी ओलीको ग्रह र त्योभन्दा बलियो चाहिँ शेरबहादुर देउवाको ग्रह भयो भने त्यसलाई सुपरसिड गर्छ भन्नुभयो।
होइन, राजेन्द्र लिङ्गदेनको राम्रो भने यस्तो कि उसको पहिला सिट नआएको ठाउँमा अहिले सिटहरू आउँछ भन्ने राम्रो हो होइन। र उसको अलिकता चाहिँ अलिकता राजनीतिमा उसको कुराको अलिकता भ्यालु हुन्छ, इज्जत बढ्छ भन्ने हो होइन।
अनि कतिपयले त राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री नै बन्छन् भनेर ठोक्का गरेर
अनि प्रधानमन्त्री बन्दैन, मैले पहिले पनि भनेको छु नि, उनी प्रधानमन्त्री बन्दैनन् होइन। सिट सङ्ख्या यिनको अलि बढी आउँदाखेरि यिनको अलिकति बढी आउँदा यिनको चाहिँ रोल अलि राम्रो रहन्छ,
त्यसो राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्ने ठाउँ छैन।
बन्दैन।
राप्रपाको क्रेज त निकै छ होइन, ठुलो पार्टी बन्छ भन्छ नि, कति सिट जित्ला त राप्रपाले?
अन्त के छ
अस्ति त 4वटा कि 5वटा पालिका जित्यो स्थानीय तहमा।
यसमा राप्रपाले चाहिँ 10-11 सिटसम्मको ऊ आङ्कलन गर्न सकिन्छ।
ओके, अब अर्को अहिलेको सनसनीपूर्ण विषय चाहिँ रवि लामिछानेको छ कि रवि लामिछाने राष्ट्रिय राजनीतिमा आउनु भएको छ। यसो हेर्छु क्रेज निकै राम्रो देखिन्छ, कहिले कर्णाली पुग्नु भएको छ, कहिले झापा पुग्नु भएको छ। जहाँ पुग्दा पनि मान्छेहरूले हिजो राजेन्द्र लिङ्गदेनलाई वाइ वाइ गरे जस्तो आज गरेको छैन। रवि लामिछानेको चाहिँ कुण्डली कस्तो छ तपाईँले हेर्न पाउनु भयो कि भएन होइन? अब
मैले उसको कुण्डली हेरेको छैन होइन। उसको बाह्य लक्षण हेर्दा अहिले उसले चुनाव जित्ने हार्ने होइन के हुन्छ भन्ने त ऊ कुन क्षेत्रबाट उठेपछि मात्रै त्यसको आङ्कलन गर्न सकिन्छ होइन। तर के छ भने त्यो हलचल ल्याए पनि होइन उनले चाहिँ क्षेत्र चयन गर्न सकेनन् भने अलि मुस्किल हुन्छ।
त्यसो राष्ट्रिय राजनीतिमा उदाउन सक्दैनन् रवि लामिछाने,
होइन, उसको राष्ट्रिय राजनीतिमा ऊ चर्चामा रहन्छन्, चर्चामा पनि रहन्छन्।
चर्चामा रहन्छन्,
राष्ट्रिय राजनीतिमा क्षेत्र छान्न सके भने होइन चुनाव पनि जित्छन्।
उनले जित्छन्, चुनाव पनि जित्छन्।
जस्तो अस्ति मैले तपाईँको त्यो उसको बालेनको सोध्नु भएको थियो नि, मैले अब बालेनले 90 हो कि कति ल्याउला कि भन्नुभएको थियो होइन, मैले ल्याउँदैन होइन, त्यही 60कै होइन हाराहारी भनेको थिएँ होइन।
हाराहारी भन्नु।
अर्को मैले चाहिँ के भनेदेखि ऊ के अरे स्थापित चाहिँ उनको पैसा चाहिँ त्यो खोलामा बग्ने मात्रै हो, उनी तेस्रोमा रहन्छन्, दोस्रोमा चाहिँ
तपाईँले भन्नुभएको थियो साँच्ची के अरे
दोस्रोमा चाहिँ
प्रकाशमान सिंहको बुढी
होइन सिर्जना अब तपाईँले सोध्ने बित्तिकै मैले भनेको थिएँ उनी अब तेस्रोमा के अरे उनी तेस्रोमा जान्छन्, यिनी दोस्रो।
सृजना सिंह,
त्यो तपाईँले सोधेकै दिनदेखि हो है, भोलिपल्ट दोस्रो दिनदेखि
उनी दोस्रोको दोस्रो होइन। त्यति बेला भोट काउन्टिङ पनि चलिरहेको थियो। कतिपयले चाहिँ पहिल्यै भने भए हुन्थ्यो, पहिले फोरकास्ट गरे भए हुन्थ्यो भने, तर तपाईँले भनेको कुरा त्यो सृजना दोस्रो हुनुहुन्छ भनेपछि चाहिँ धेरै मान्छेले विश्वास गरे त्यो कुरा होइन।
विश्वास गरे। मलाई त्यो धेरै काङ्ग्रेसका मान्छे आएर हामीलाई चाहिँ होइन तपाईँले भने हामीले याद गरेका थियौँ होइन, किनभने अब उता पहिलो दोस्रो त हुँदै आएको थियो नि त।
स्थापित
अब ऊ तेस्रो हुन्छ भने मैले त्यसपछि ठ्याक्कै भयो तेस्रो। त्यो तपाईँले सोधेर गएको दिनको भोलिपल्ट हो वा त्यही दिनदेखि?
होइन, भोलिपल्टदेखि नै हो। मैले भोलिपल्ट अपलोड गरेँ, त्यही दिनदेखि नै सुरुवात भयो।
भोलिपल्ट, भोलिपल्टदेखि नै त्यो भयो हो होइन।
त्यस्तै बालनको जस्तै लक्षण चाहिँ रवि लामिछानेमा देखिन्छ। मतलब त्यो बाहिरबाट तपाईँले बालनको पनि के भन्नुभएको थियो नि, मैले कुण्डली त हेरेको छैन, तर उहाँको हावभाव कटाक्षहरू हेर्दाखेरि चाहिँ
होइन अब कठा छपडा। तर बालेन शाहको चाहिँ के छ भने नि, उनी जसरी आए होइन, जसरी हिरो भए होइन, उनी अब काम कुराले चाहिँ हिरो हुनलाई उनलाई अलिक गाह्रै छ। काम कुराले उनी हिरो हुन सक्दैनन् होइन। अब यो के छ भन्दा यो उसमा चाहिँ के छ भने यो लोकल उसमा चाहिँ स्वतन्त्र आएर नि त्यो धरानको त्यो के छ नि एउटा अर्कोसँग कि त्यसको जस्तो काम गर्न सक्नु पर्यो, न त तिनीहरू पछि चाहिँ अहिले त आए लोकलमा चाहिँ होइन, के अरे लोकलमा चाहिँ के चाहिँ यो अलिकता उसमा आउनलाई होइन यिनीहरूले राम्रो काम गर्न सकेन भने पछि यो लोकलमा चाहिँ गाह्रो हुन्छ।
अर्को साम्पाङ लोकल इलेक्सनमा
केन्द्रमा बरु मान्छेले सक्छन् होइन। अब अहिले मैले के देख्छु भने यो बालेन शाहको भन्दा चुनावमा संसदमा जितेर आउनेले चाहिँ बरु हलचल मचाउँछ।
संसदमा
उनीहरूको जिम्मेवारी नै हुन्न, बोल्न पनि सहिलो हुन्छ, चर्चामा रहिरहन्छन् के। अब यिनी पहिला चर्चाको शिखरमा थिए, अब शिखरमा रहन सक्दैनन्। अब
अर्कोको जस्तो काम गर्न सकेनन् उनले।
त्यो त दिनरात भनेर त्यो खटेर सारा गरेर गर्नु पर्यो होइन, त्यो गाह्रो छ नि।
सो
र अब तपाईँलाई समग्रमा मैले परिस्थिति भन्दा यहाँ चुनावै भए पनि सरकारै बने पनि यिनीहरूले चाहिँ जनताको लागि काम गर्न सक्ने चाहिँ म अहिले देख्दिनँ। यो हाम्रो यिनीहरूको अब यो देशकै पनि ग्रहदशा बिग्रिया छ, यिनीहरूको पनि अब सबैको ग्रहदशा राम्रो छैन।
देशकै पनि ग्रहदशा बिग्रेको छ
एउटाको राम्रो भएर नि देशको नि ग्रहदशा राम्रो छैन नि।
किन?
किनभने नि यो यिनीहरू जुन अब यसरी निर्वाचनमा आउँछन्, यिनीहरू हुन्छन् होइन, यिनीहरूले जनतालाई देखाउने काम केही गर्न सकेनन् क्या
त्यो पनि हो। अब अहिले त भूराजनैतिक दलदलमा पनि देश फस्दै गएको छ।
होइन। फर्स्टै गएको छ यहाँको उसले चाहिँ नि होइन, अझ त्यो म त्यो राम्रो देख्दिनँ। यिनीहरूले त्यो राम्रा मान्छेहरू मन्त्री बनाएर काम गर्न खोज्ने होइन, काम गर्न चाहने इच्छा लिएर काम गर्न सकेन भने यी बदनामै भएर जाने हुन्, अगाडि बढाउन सक्दैन।
त्यसो भए तपाईँले भनेको दुर्घटना चाहिँ छिटै हुन्छ अब।
छिटै मैले त तपाईँले अघि जो भन्नुभएको छ नि त्यो टाइमतिर चाहिँ केही होइन यो चुनावपछि पनि केही त्यस्तो योग आउँछ कि दुर्घटनाको भन्ने चाहिँ मेरो उसमा आङ्कलनमा छ।
अझै अडिग हुनुहुन्छ त्यो भनाइमा। त्यसो भए अन्तिममा फेरि पनि अब केपी ओली प्रधानमन्त्री बन्दैनन्, अब एमाले सपना नदेखे हुन्छ।
होइन, एमाले केपी ओलीकै चाहिँ सपना होइन तुइन्छ
चुनाव पछाडिको प्रधानमन्त्री शेरबहादुर देउवा नै हो नि त?
यो चुनावपछि। यो त यो प्रश्नै छ नि, मैले त्यो साथ होइन अहिले आजको म देख्दिनँ।
आर्जु देउवा होइन। हस् सर, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादमा।